मान्छेले देखेपछि के भन्छन्? छिटो हात यहाँ हात खोल।
के भन्छन्? बुढीले साह्रै माया गरेछ भन्छन्। रातभरि कहाँ गएको थिइस्?
तँ बेइज्जती आइमे रहेछ भनेपछि हत्तेरिका, छिटो हात खोल्न भनेको।
गर्दछु। चलचित्रका निर्देशक भूपेन्द्र गुरुङ। यसै गरी म सम्पूर्ण टिमलाई एक एक गरी बोलाउनेछु र उहाँलाई यहाँहरूमाझ परिचय पनि गराउनेछु। चलचित्रका निर्देशक हुनुहुन्छ captain of the ship Bhupendra Gurung. एकचोटि जोरदार ताली उहाँलाई। धेरै धेरै धन्यवाद। अब म चलचित्रका कलाकारहरू यानि कि कास्टतर्फ अगाडि बढ्न चाहन्छु। उमेश गुरुङ हुनुहुन्छ चलचित्रका नायक कलाकार। यसै गरी चलचित्रमा हुनुहुन्छ उर्मिला गुरुङ, चलचित्रकी नायिका। यसै गरी कलाकार हुनुहुन्छ शेरबहादुर गुरुङ, आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको छ शेरबहादुर दाईले नेपाली कलाकारिता क्षेत्रमा परिचित नाम शेरबहादुर गुरुङ। यसै गरी अर्को कलाकार हुनुहुन्छ केशव राई, दाईलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी अर्को कलाकार हुनुहुन्छ स्मृति बलामी। यो हामीले चलचित्रको टिमको परिचय गराइरहेका छौँ। यसै गरी हुनुहुन्छ सोनी गुरुङ, उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सायद उहाँ चाहिँ आउनु भएको छैन, बाहिर हुनुहुन्छ। र यसै गरी अर्को कलाकार हुनुहुन्छ विकास गुरुङ, उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, विकास गुरुङज्यू। यसै गरी अर्को कलाकार हुनुहुन्छ बिन्दु राई। चलचित्रमा अर्को कलाकार हुनुहुन्छ माया तामाङ, उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु, माया तामाङज्यू। चलचित्रमा रहनुभएका कलाकारहरूको परिचयको क्रममा रहेका छौँ हामी यति बेला। माया तामाङजी हुनुहुन्छ। यसै गरी अर्को कलाकार हुनुहुन्छ गिरी प्रसाद पुनज्यू, उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। गिरी प्रसाद पुनजी हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ चलचित्र कप्टी टिम। र यसै गरी बिहाइन्ड the camera भनौँ अथवा क्यामेरा पछाडि रहेर काम गर्ने हाम्रा मित्रहरूको नाम म लिन गइरहेको छु। सिनेमेटोग्राफीतर्फ हुनुहुन्छ मदन घिमिरेज्यू, उहाँलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, मदनज्यू। यसै गरी एसिस्टेन्ट सिनेमेटोग्राफीतर्फ हुनुहुन्छ गणेश रायमाझीज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी लाइटमा हुनुहुन्छ लालबहादुर तामाङज्यू, डेनीज्यू हुनुहुन्छ, लालबहादुर तामाङ। यसै गरी मेकअपमा हुनुहुन्छ दोर्जे शेर्पा, उहाँलाई पनि अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु, दोर्जे शेर्पाज्यू। यसै गरी ड्रेसमा हुनुहुन्छ लोकबहादुर बुढाथोकीज्यू, उहाँ पनि आउँदै हुनुहुन्छ। हजुर, लोकबहादुर बुढाथोकीज्यू हुनुहुन्छ ड्रेसमा। हामी टिमको परिचयको क्रममा रहेको छौँ यति बेला। हेलो, यसै गरी सिनेमाटोग्राफीतर्फ हुनुहुन्छ उत्तम अर्यालज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छौँ हामी यति बेला, उत्तम अर्यालज्यू। कोरियोग्राफीतर्फ हामी अगाडि बढ्छौँ, गोविन्द प्रभाज्यू र यम गुरुङज्यू। यसै गरी अगाडि बढ्छौँ, एक्सनतर्फ हुनुहुन्छ अशोक खड्काज्यू, एक्सनतर्फ उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हामी। प्रोडक्सन कन्ट्रोलतर्फ हुनुहुन्छ मिनु लामा, प्रेमबहादुर गुरुङ र विकास गुरुङज्यू, उहाँहरू तिनैजनालाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी अब गीत सङ्गीततर्फ अगाडि बढ्छौँ। चलचित्र कप्टीमा सङ्गीत, म्युजिक कम्पोजिसन र लिरिक्स रहेको छ आश्रम गुरुङज्यूको। म्युजिक एरेन्जमेन्ट रहेको छ राजनिशान महाराज थापा र तेजेन्द्र गुरुङज्यू। यदि उहाँहरू हुनुहुन्छ भने अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। साथसाथै चलचित्र कप्टीमा गीतहरू समावेश रहेका छन्, जसमा आवाज रहेको छ नारायण रायमाझीज्यूको, मेलिना राई, धर्मेन्द्र सेवान, टिका पुन, तारा शिरिष मगरजीहरू उहाँहरूको आवाज रहेको छ। उहाँहरू कोही हुनुहुन्छ भने अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्रमा एसिस्टेन्ट डिरेक्टरतर्फ हुनुहुन्छ राम खड्काज्यू, उहाँलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उमेश थापाज्यू, सन्तोष मल्ल हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। चलचित्रमा निर्माताको रूपमा हुनुहुन्छ प्रेमबहादुर गुरुङ, मिनु लामा र देवबहादुर गुरुङ हुनुहुन्छ, उहाँहरूलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। चलचित्रका निर्माता द्वयहरू प्रेमबहादुर गुरुङ, मिनु लामा, देवबहादुर गुरुङ र उहाँहरूलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। चलचित्रको कथा र निर्देशन रहेको छ भूपेन्द्र गुरुङज्यूको, अगाडि हुनुहुन्छ। र चलचित्रको सम्पूर्ण छायाङ्कन करिब करिब धेरै छायाङ्कन सोलुखुम्बुमा हुने जानकारी हामीलाई प्राप्त भएको छ। केही छायाङ्कन काठमाडौँमा पनि हुनेछ। यो रहेको छ चलचित्र कप्टीको टिम रहेको छ। एकपटक हामी तस्बिर खिच्छौँ र त्यस पछाडि हामी शुभ मुहुर्तको कार्यलाई पनि अगाडि बढाउँछौँ। एकचोटि हामी ग्रुप फोटो लिउँ, अलिकति मिलेर बस्छौँ होला हामी। चलचित्र कप्टीको पूर्ण टिम रहेको छ यो।
जतिको जहाँ पुगे पनि चेप्न चाहिँ आइपुगिहाल्छ।
यहाँ अगाडि भयो।
आफू अगाडि जान्छन् अनि
दाइ, हाम्रो यो डायलग सकेपछि बनाउँछु जानु होला होइन? पहिल्यै
नरिवल माथि फुटाउने तल फुटाउने होइन, कसरी खिच्नु अब?
एक्टिङ त यतापट्टि उल्टो भयो नि त अनि उहाँहरूलाई चाहिँ क्यामेरा फ्रन्टमा राख्नु।
टिममा बस्नु होला।
भयो के भयो भयो ट्रेन्डिङमा आउँछ अहिले।
आउँछ त, आउँछ त नि। के खिच्नु त, अलिक पछाडि गएर खिच्नु नत्र भ्याउँदैन सबै। हो, नरिवल फुटाएर खिच्नु। एक्सन।
के हो सोल्टी, भगवान्सँग धेरै कुरा मागे जस्तो छ नि।
होइन, अलिअलि कुरा पो हुने हो कि होइन?
सधैँको भगवान् भए अवश्य पुरा हुन्छ।
हेलो, चलचित्र कप्टीको शुभ मुहुर्त सम्पन्न भइसकेको छ।
आया अनि के गर्छ भनेको मान्छेले देखेपछि के भन्छन्? छिटो हात यहाँ हात खोल।
के भन्छन्? बुढीले साह्रै माया गरेछ भन्छन्। रातभरि कहाँ गएको थिइस्?
तँ बेइज्जती आइमे रहेछ भनेपछि हत्तेरिका छिटो हात खोल्न भनेको।
नभनेसम्म त खोल्दै खोल्दिनँ।
अरे शिव, आलुबारीमा दुम्सी कुर्न गएको, झन् मासु खाला भनेर रातभरि दुम्सी कुर्यो, यता बुढीको गालमा पर्यो।
अघि नै भन्न पर्दैन त। खै हात ल्याऊ।
हात दिन चाहिँ मिल्ने भए चाहिँ मैले हात खोल्थेन। छिटो खोल।
भोलि भोजको लागि पदम सर घरमा सामान जुटाउँदैछन् रे, सामान पुऱ्याउन जानु।
यति मायाले भनेपछि त भिरबाट हम्बाल भने नि हम्बाल्छु त नि।
नेपाली कथानक चलचित्र कप्टीको शुभ मुहुर्त सम्पन्न।
कप्टीको यो शुभ मुहुर्तको शुभ घडीमा उपस्थित हुनुभएका सम्पूर्ण चलचित्र निर्देशक लगायत हाम्रा सम्पूर्ण कलाकार साथीहरू, पत्रकार साथीहरू, सबै उपस्थित अतिथि पाहुनाहरू, सबैमा म यो चलचित्र कप्टीको सफलताको शुभकामनासँगै सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु। मैले मेरो प्यारो मित्र भूपेन्द्र गुरुङ धेरै पहिलेदेखिको चिनेको साथी हो। उहाँ सङ्गीत क्षेत्र, कोरियोग्राफी क्षेत्रमा अत्यन्तै लागि परेर निरन्तर मेहनत गरेर चाहिँ लागि पर्दै आएको एउटा मेहनती कलाकारमा को रूपमा चिन्थेँ। तर आजदेखि उहाँको अर्को एउटा विधामा हात हाल्नुभएको छ र उहाँले सशक्त रूपमा चाहिँ यो विधालाई चाहिँ सफल बनाउनुहुनेछ, सबैको लोकप्रिय बन्नेछ, एउटा चलचित्र इतिहासमा एउटा नयाँ पाना थपेर चाहिँ आउनेछ यो चलचित्र कप्टी। मैले यो चलचित्रको सम्पूर्ण युनिट, प्राविधिक साथीहरू, कलाकारहरू, सम्पूर्ण टिमलाई र पत्रकार साथीहरूलाई पनि यसको लागि यो चलचित्र सम्पूर्ण जनजनमा यसको प्रचार प्रसार पुगोस् र यसले सफलताको शिखर चुमोस्, एउटा चलचित्रको इतिहासमा एउटा नयाँ आयाम कायम गर्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि।
हेलो, यस चलचित्रको डाइरेक्टरज्यू अनि यस चलचित्रको डाइरेक्टरज्यू अनि पत्रकार साथीहरू अनि कलाकार साथीहरू, यो कप्टी फिल्म चाहिँ मलाई भित्रैदेखि राम्रो लागेको छ। किनभने सबैभन्दा पवित्र ठाउँ, संसारकै पवित्र ठाउँ नेपाल हो भनेर भन्छ। नेपालको पनि पवित्र ठाउँ चाहिँ सोलुखुम्बु, सबैभन्दा उच्च ठाउँ सगरमाथाको ठाउँमा सोलुखुम्बुमा चाहिँ यो छायाङ्कन हुने भएकोले मैले यसलाई धेरै उच्च फिल्म भनेर ठानेको छु। र यो फिल्मले के भन्छ भने गाउँको कल्चरलाई ल्याउनेछ, गाउँको कल्चरहरू कसरी, गाउँको कल्चरहरू के कस्तो छ भनेर यसले बुझाउनेछ भन्ने आशा गरेको छु। यसै यति भन्दै मेरो यो दुई शब्द यहाँ टुङ्ग्याउँछु।
संस्थामा आबद्ध हुनुहुने बुद्धिजीवी व्यक्तित्व, सबै समाजसेवी सबैमा यस हाम्रो कप्टी टिमको तर्फबाट यहाँहरूलाई न्यानो स्वागत अनि पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी छोटोतर्फ आज यो हामी औपचारिक रूपमा नै कप्टीको जुन घोषणा गऱ्यौँ, यसको पछाडि धेरै दुःखहरू छ, धेरै कहानीहरू पनि छन्। यसको स्क्रिप्ट लेखनमा कथा मेरो आफ्नै हो र स्क्रिप्ट लेखनमा विशेष गरी हाम्रो शेरबहादुर गुरुङ हाम्रो कलाकार र उमेश भाइ, उहाँहरूले धेरै साथ दिनुभएको छ। यसलाई हामीले रिराइट गर्दा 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 एक वर्षभन्दा बढी भइसक्यो। बिचमा ल्यापटपबाट गरेको कारणले क्र्याप भाइरसहरूले पनि खाइदियो, बिचमा केही प्राविधिक साथीहरूले पनि केही धोका दिए। र कप्टीको एउटै कुरा भन्नुपर्दाखेरि मैले सबैलाई आदि नयाँ र मेन अहिले चाहिँ कसरी भन्छु भने हामी हिरो हिरोइन भन्दा पनि एन्टागोनिस्ट र प्रोटागोनिस्टको तर्फ जान्छौँ। त्यसरी गाउँको परिवेशको कुराहरू भएको कारणले गर्दाखेरि उहाँलाई हामीले चाहिँ कास्ट गरेको छौँ। र विशेष त कप्टी जसले जेसुकै भनोस्, हाम्रो कथा अनुसार कहिले पनि कथा भनेको अब इमेजिनेसन आफ्नो ठाउँमा हो, तर जहिले पनि रिरिटर्न हो भन्छु। त्यसैले यसमा हाम्रो नयाँ प्रस्तुति हुनेछ, प्रस्तुति चाहिँ नयाँ हुनेछ। कथा तपाईँहरूले हाम्रो गाउँठाउँकै पाउनुहुनेछ। त्यसमाथि सोलुखुम्बुको त्यो यस्तो सगरमाथाको काख वरिपरिको एउटा परिवेश, त्यहाँको सामाजिक वातावरण, त्यहाँको चाहिँ रहनसहनको कुराहरू छ। त्यसैले यो हाम्रो आफ्नो मौलिकता, हाम्रो आफ्नै कथा बोकेको तपाईँ हाम्रो गाउँघरतिरकै कथाहरू हुनेछ र विशेष पात्रहरू मैले त्यही अनुरूपले चुनेको छु। आशा गर्छु यहाँहरू सबैले फेरि फेरि अन्य प्रमोसनका दिनहरूमा, अन्य गीत टिजरको दिनहरूमा यहाँहरू सबैले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ। सल्लाह सुझावको अपेक्षा गर्दै धेरै नभनौँ, यहाँहरू प्राविधिक मेरो पछाडि काम गर्ने सबै टिमहरूलाई पनि उत्तिकै सम्मान गर्दै यहाँहरू सबैलाई आइदिनु भयो, पालिदिनु भयो। विशेष गरी हाम्रो वरिष्ठ निर्देशक नारायण रायमाझी सर धेरै अगाडिदेखि सहयात्रा भनौँ अथवा उहाँले पनि धेरै सल्लाह सुझाव अनि सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिँदै आजको यस शुभ मुहुर्त कार्यक्रम समापन भएको घोषणा गर्छु।